उपभोक्ता अधिकार, जनचेतना अभिवृद्धि तथा सुशासन प्रवर्धनको क्षेत्रमा सक्रिय योगदान पुर्याउने निकाय तथा व्यक्तिहरूलाई उपभोक्ता हित संरक्षण मञ्च नेपाल जिल्ला शाखा नवलपरासी बर्दघाट सुस्ता पश्चिमले सम्मान गरेको छ। मञ्चको शुक्रबार सम्पन्न पाँचौं जिल्ला अधिवेशन तथा साधारण सभाको अवसरमा बर्दघाट नगरपालिका सहित उपभोक्ता अधिकारका क्षेत्रमा उल्लेखनीय सहयोग, योगदान र सहकार्य गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान पत्र र दोसल्लाद्वारा सम्मान गरिएको मञ्चका जिल्ला अध्यक्ष भोजराज बाराकोटीले जानकारी दिनुभयो। बर्दघाट नगरपालिकाले उपभोक्ता हित संरक्षणको क्षेत्रमा नेपालका 753 स्थानीय तह मध्ये सबैभन्दा उत्कृष्ट योगदान गर्दै आएको मञ्चका निवर्तमान केन्द्रीय सदस्य रामजी गेवालीले बताउनुभयो। उपभोक्ता शिक्षा तथा सचेतना, बजार अनुगमन, स्वच्छ बजार निर्माणको क्षेत्रमा बर्दघाट नगरपालिकाले उल्लेखनीय बजेट विनियोजन गरी प्रभावकारी कार्यान्वयन गर्दै आएकोले मञ्चको केन्द्रीय समिति र जिल्ला समितिले सम्मान गरेको गेवालीले बताउनुभयो। बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ र उपप्रमुख रुद्र प्रकाश उपाध्यायले सम्मान पत्र ग्रहण गर्नुभएको थियो।
थोरै बजेटलाई अत्यन्तै पारदर्शी हिसाबले कार्यक्रमहरू प्रभावकारी रह्यो र आज त्यसको प्रतिफल यो सबै हाम्रो नगर समिति, हाम्रो हुमनाथ सहर लगायत सबै कार्य समितिका साथीहरूलाई जान्छ। हामी नेतृत्वको हिसाबले अग्रपन्क्तिमा रहे पनि काम गर्ने हिसाबले हुमनाथ सहरको टिमले जति मेहनत गर्नुभयो त्यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यसैगरी नवलपरासी जिल्लाका 7वटै पालिकामा गठित उपभोक्ता हित संरक्षण मञ्च मध्ये उत्कृष्ट हुन सफल बर्दघाट नगर समितिलाई पनि सोही अवसरमा सम्मान गरिएको थियो।
हाम्रो सफलताको अलिकति यो किन सम्मान पायो होलान् भन्ने कुरामा अलिकति त भने अहिले हाम्रो नगर कमिटीमा फेरि सचिवको रूपमा चाहिँ एकातिर उहाँ प्रेस क्लबको अध्यक्ष पनि र यो समितिमा सचिवको भूमिका पनि गर्दा हामीले गरेका कामहरूलाई नागरिकहरूको बिचमा लैजान वा देश विदेशमा त्यसको प्रचार गर्नलाई पनि हामीलाई धेरै सहज भयो। उहाँले त्यसलाई आफ्नो जिम्मेदारी र आफ्नो कर्तव्य सम्झेर अगाडि बढाउनु भयो र सबै समितिका सबै उपाध्यक्ष लगायतका पदाधिकारीहरू त्यो अनुगमनमा जाने कुरा रह्यो र हामीले विद्यार्थीहरूलाई सामुदायिक विद्यालयका 8 कक्षाका विद्यार्थीहरूलाई उहाँहरूको क्लब गठन गरेर विद्यालय मार्फत उहाँहरूलाई परिचालन गऱ्यौँ। हाट बजारहरूमा विशेष परिचालित भयौँ। आमा समूहहरूलाई सङ्गठित गरेर परिचालन गऱ्यौँ। यो कुराले पनि त्यो अनुगमनको काममा केही सकारात्मक प्रभावकारिताहरू देखियो। मैले यो किन भनिरहेको हो भने आगामी दिनमा यो फेरि अरू पालिकाहरूले पनि यसको हामीसँग भएका राम्रा असल अभ्यासहरूलाई नक्कल गर्न वा त्यसलाई अझै परिष्कृत गर्दै अगाडि बढाउन सहज होला। यस अर्थमा मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको हो।
नगर अध्यक्ष हुमनाथ आचार्य सहितका पदाधिकारीहरूले सम्मान पत्र ग्रहण गर्नुभएको थियो। यसैगरी नवलपरासी जिल्लामा उपभोक्ता हित संरक्षण मञ्च स्थापना गरी हालसम्म अनवरत रूपमा क्रियाशील मञ्चका संस्थापक जिल्ला अध्यक्ष एवं निवर्तमान केन्द्रीय सदस्य रामजी गेवाली, संस्थाका निवर्तमान अध्यक्ष एवं केन्द्रीय सचिव सरस्वती शर्मा र पूर्व अध्यक्ष रामचन्द्र पौडेललाई पनि उपभोक्ता अधिकार आन्दोलनको अभियानमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको मञ्चका जिल्ला अध्यक्ष बाराकोटीले बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष बाराकोटी तथा जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव रुदल एवं मञ्चकी केन्द्रीय सचिव सरस्वती शर्मा लगायतले संयुक्त रूपमा सम्मान पत्र प्रदान गर्नुभएको थियो। मञ्चका पदाधिकारीहरूले उपभोक्ता हितका लागि निरन्तर सक्रिय भूमिका निर्वाह गर्ने सबैप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि उपभोक्तामुखी सेवा, सुशासन र पारदर्शितामा उदाहरण बन्ने अपेक्षा व्यक्त गरेका थिए।
कार्यविधिदेखि लिएर बजारमा भएका गतिविधि, बजारमा थोरै देखिएका गलत प्रवृत्तिका कुराहरूलाई उजागर गर्ने, संरक्षण गर्ने र मौका बखतमा अनुगमन गर्ने जुन क्रियाशीलता देखाएको छ, यसले नै प्रभावकारी बनाएको अवस्था छ।
तर अनुगमन भन्ने बित्तिकै हामीले नकारात्मक सोच्न हुँदैन। जस्तै व्यावसायिक हाम्रो दाजुभाइ दिदीबहिनीहरू साथीहरू हुनुहुन्छ, अनुगमन यस्तो चिज हो जो कि हामीले केही कमी कमजोरीहरू त्यस्ता सारा गारा अप्ठ्याराहरू हामीसँग भइराखेको छ भने त्यसलाई हामीले सुधारेर अगाडि बढ्न पर्छ भन्ने कुराको लागि अनुगमन हो।